पत्रकार मित्रहरू,
ग्लास सब हटा, खाली ग्लास।
आज हामी आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयद्वारा प्रेस मिटमा चाहिँ सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो तर्फबाट र मन्त्रालयको तर्फबाट र मधेस प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। तपाईँ हामी सबैले थाहा छ, विगत 2 वर्षदेखि प्रहरी समायोजनको विषय कानुनी रूपमा प्रदेशमा पनि ऐन बनिसकेको अवस्था छ भने उता सङ्घमा पनि ऐन बनिसकेको व्यवस्था छ र सङ्घ सरकारको अनिच्छाले गर्दाखेरि प्रहरी समायोजन रोकिएको र यो सरकार सङ्घको चाहिँ सरकार नयाँ गठबन्धनको सरकारभन्दा नेपाली जनतालाई ठुलो आशा थियो। विगतको सरकारले गर्न सकेन, अब यो चाहिँ अग्रगमन पक्षधर गठबन्धनले प्रहरी समायोजन लगायतका संविधानले दिएको अधिकारलाई अक्षरशः पालन गर्छ भन्ने लागेको थियो। तर यो सरकार पनि प्रहरी समायोजनको विषय लगायतका अरू विषयहरूमा अनिच्छुक देखिएको र प्रदेशको अधिकार, प्रदेश सरकारको अधिकारलाई जो हनन गरिरहेको अवस्था छ र हामीले उहाँहरूलाई चाहिँ प्रहरी समायोजन लगायतका कुराहरू सम्पन्न गर्नका निम्ति हामीले बारम्बार आग्रह गर्दा पनि व्यक्तिगत रूपमा पनि भेटेर र कानुनी रूपमा पनि आग्रह गर्दाखेरि उहाँहरूको यो समायोजन गर्नेतिर कुनै चाहिँ सुरसार नदेखेकोले हाम्रो संविधानले दिएको प्रदेश सूचीको पहिलो नम्बरमा रहेको शान्ति सुरक्षा सम्बन्धी अधिकारलाई हामीले पाउनुपर्छ भन्ने कोणबाट र सङ्घ सरकारले र गृह मन्त्रालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेका चाहिँ अधिकारलाई वञ्चित गर्दै धमाधम जो प्रहरी चाहिँ भर्ना गर्दैछ त्यसका रोक्नका निमित्त हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई हामी डाकेका छौँ र हामी सम्मानित चाहिँ सर्वोच्च अदालतमा 4 गते हामी चाहिँ उत्प्रेषणयुक्त परमादेश समेतको चाहिँ हामी मुद्दा दायर गरेका छौँ र त्यसमा प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएका छौँ र सम्मानित सर्वोच्च अदालतले 10 गते चाहिँ पेशी चाहिँ कायम गरेको छ र मलाई आस्था छ हाम्रो चाहिँ सम्मानित सर्वोच्च अदालतले संविधानको चाहिँ अक्षरशः पालना गर्नका निमित्त उहाँको निर्देशन आउनेछ र अहिले जो चोर बाटोबाट सङ्घीय सरकारले जो प्रहरी भर्ना गर्न खोज्दैछ त्यसलाई रोक्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण यो बारेमा तपाईँहरूको केही जिज्ञासा छ भने, हुन त यो पढेर सुनाउँदा पनि हुन्थ्यो, तर हाम्रो दिपेन्द्रजी मुख्य न्यायाधिवक्ताज्यू कुनै काम विशेषले चाहिँ समयमा आउनु सक्नु भएन। त्यसकारण यो सम्बन्धी चाहिँ केही जिज्ञासा छ भने तपाईँहरूले राख्नुहोला।
मन्त्रीजी, बाहिर म अध्ययन गर्ने अवसर पाएँ, एकैछिन है, थोरै अध्ययन गर्ने अवसर पाएँ।
मन्त्रीजी,
पत्रकारले टिप्पणी गर्नु हुँदैन, तर एक धेरै हिस्टोरिकल काम, ऐतिहासिक काम भएको छ र मलाई के लाग्छ भने सम्पूर्ण इफोर्ट प्रयोग गर्नु होला भन्ने आग्रह, प्रश्न होइन आग्रह, इफोर्ट प्रयोग गरेर भए पनि जसरी भए पनि यसलाई रोक्न लाउनु होला। यो प्रदेशको पक्षमा ठुलो उपलब्धि हुन्छ।
मन्त्रीजी।
मन्त्रीजी, एगो कनि ई जे देने छी।
अब हमरा लागि रहल है प्रदेश के अधिकार के लागि यी जे एहन एहन आवाज जो उठी छै
नेपालीमे कहल।
होइन, यो प्रदेशको अधिकार भन्दा पनि संविधानले दिएको, हामीले ऐतिहासिक संविधान सभाबाट संविधान निर्माण गरेका छौँ र संविधानले दिएको अधिकारलाई अक्षरशः पालना गर्नका निमित्त मलाई लाग्छ सबै निकाय तत्पर हुनुपर्छ र जसरी प्रदेश सरकारमाथि मात्रै होइन अरू निकायमाथि पनि कसैबाट चाहिँ त्यो प्रहार हुन्छ भने र खास गरेर हाम्रो देशको सन्दर्भमा प्रादेशिक संरचना पहिलो भएकोले विगत लामो समयदेखि सङ्घीय संरचना स्थानीय संरचनाहरू भएको त्यो सरकारहरू काम गरिरहेको अवस्था थियो र प्रदेश सरकार पहिलोपल्ट गर्दैछ। यसमा तपाईँ हामी सबै मिलेर, किनभने मधेस प्रदेशलाई संहिताको हाम्रो सन्दर्भमा, हाम्रो देशको सन्दर्भमा जननी भन्ने गरेका छन्। त्यसकारण तपाईँ पत्रकार मित्रहरूको पनि भूमिका, जो राज्यको चौथो अङ्ग छ, भूमिका पनि प्रदेशको अधिकारलाई कसरी सुनिश्चित गराउने भन्ने कोणबाट तपाईँहरू पनि कलम र आवाज उठाइदिनु होला भन्ने हाम्रो चाहिँ एउटा चाहिँ अब विश्वास र तपाईँहरूबाट अपेक्षा पनि छ।
मंत्रीजी, पाँच दलीय गठबंधन के सरकार संघ में सेहो छै, अपनहु के दल प्रमुख घटक छै। अपने अहाँके दल के शीर्षस्थ नेता सबसँ एहि विषय में बातचीत भेलै कि नहि? भेलै तऽ कि नहि? अहाँके दल दिससँ कि नहि एहिके लेल प्रयास किया नहि आगू बढ़ि रहल छै, जखन कि अहाँके दल शुरुएसँ कहि रहल छै जे हम संघीयता पक्षधर छी, तऽ अखन तक अहाँके दलसँ किया नहि प्रयास बढ़ि रहल छै जखन ई पाँच दलीय गठबंधन में ई प्रमुख घटक दल छै माओवादी
नेपालीमै भन्नु सर।
होइन, एकदम तपाईँको प्रश्न सान्दर्भिक छ।
केन्द्र?
मैले मधेस प्रदेश सरकारको आन्तरिक मामिला सञ्चार मन्त्री भइसकेपछि सङ्घ सरकारसँग र हाम्रो चाहिँ विभागीय मन्त्रालय गृह मन्त्रालयसँग, के अरे गृह मन्त्रालयसँग पनि बारम्बार कुरा भइरहेको छ, औपचारिक अनौपचारिक रूपमा पनि। र स्वाभाविक रूपमा म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता भएको हैसियतले हाम्रो अध्यक्ष लगायतका हाम्रो चाहिँ पार्टीका सिनियर लिडरहरूसँग कुराकानी, त्यति मात्रै सङ्गठन यो गठबन्धनका चाहिँ अरू दलका पनि शीर्षस्थ नेताहरूसँग कुराकानी भइरहेको छ र उहाँहरू पनि हामी चाँडो गर्छौँ भन्नेमा नै हो। तर यो चाँडै जो भनिराखेको विषय चाहिँ त्यो धेरै लामो हो, 2 वर्षभन्दा बढी भइसक्यो। र मैले पछिल्लो समय गृह मन्त्रालय चाहिँ यसबाट चाहिँ अनिच्छुक र उहाँहरूले त म गर्दिनँ भन्ने चाहिँ उहाँसँग त प्रश्नै छैन। त्यसकारण लिङ्गरिङ गर्ने र यो प्रक्रियालाई लम्ब्याउने जस्तो मैले देखेर सम्मानित चाहिँ सर्वोच्च
समस्या कहाँ कहाँ छ? संघ सरकार मात्रै समस्या छ कि अरू अरू समस्याहरू पनि छ?
यिनी सङ्घ सरकार हो। सङ्घ सरकार प्राविधिक रूपमा सबै चाहिँ एउटा कानुनी रूपमा सबै चिज चाहिँ भइसकेको, त्यहाँ एउटा कार्यदल पनि बनाएको छ मैले बुझेको अनुसार, र उहाँहरूले आवश्यक सबै चाहिँ ड्राफ्टहरू पनि तयार गरिसकेको। गृह मन्त्रालयले स्विच अन गरेपछि प्रहरी समायोजनको प्रक्रिया अगाडि बढ्छ, त्यो नगरिरहेको अवस्था हो।
जसरी तपाईँहरूले प्रहरी ऐन बनाउनु भयो नि, त्यो बेलामा तपाईँकै पार्टीको अध्यक्षले मुख्यमन्त्रीलाई थ्रेटै गरेको हो, हस्तक्षेप नगर्नुहोस् नत्र दुर्घटना परिदिन्छु, म त्यो घोक्रे ठ्याक लगाइदिन्छु तपाईँहरूलाई भनेकै हो। त्यसपछि त्यो ऐन जारी भयो, तपाईँ सांसद पनि हो, ऐनमा यति त्रुटि छ जसलाई कार्यान्वयन गर्यो भने प्रदेश प्रहरी ऐन त्यो त्रुटि नै त्रुटि भएको, एउटा विज्ञता हासिल नगरेको व्यक्तिले बनाए जस्तो ऐन छ हैन, त्यसले पनि बाझिरहेको छ। र तपाईँहरू आफू र संविधानले लेखेकै छ कि संघ सरकारको कानुन नभईसँग बाझिएका सबै मान्य हुने अमान्य हुनेछ, यो सबै भइसक्दा पनि तपाईँ आफै हस्तक्षेप गर्ने, अनि तपाईँ आफू हस्तक्षेप गर्दा ठिक, अरूले तपाईँमाथि हस्तक्षेप गर्यो भने बेठिक कसरी भयो?
अब तपाईँहरूलाई स्पष्ट के पारौँ भने त्यो बेला जो ऐन बनेको बेलामा हामी सरकारमा थिएनौँ र यस्ता चाहिँ तपाईँले भने जस्तै यस्ता जो त्रुटिपूर्ण चाहिँ जो ऐन जो बनाउने काम भयो, त्यसले गर्दाखेरि भोलि कार्यान्वयनमा समस्या आउँछ भन्ने कोणबाट हामीले यसलाई चाहिँ सान्दर्भिक बनाऊ, यसलाई चाहिँ अब कुनै किसिमको बाधा अवरोध नहोस् भन्ने हिसाबले बनाऊ भनेर भनेका थिएँ र त्यही पनि उहाँहरूले गर्नुभयो। अब कुन सन्दर्भमा गरौँ उहाँको अब त्यो बेलाको मन्त्रीजीको कुरा होला, तर मलाई के लाग्छ भने तपाईँ हामी यो प्राविधिक कुरामा अल्झिनुभन्दा पनि यो कुराले बाधा अवरोध गर्यो भने हामी भोलि ऐन सच्याउन सक्छौँ, त्यो कुनै ठुलो कुरा रहेन। तर मूल कुरा के हो भने सङ्घबाट जो नेपाली जनताको अपेक्षा थियो, जो काठमाडौँमा जो सेन्ट्रलाइज छ अधिकार, त्यसलाई डिसेन्ट्रलाइज किन नगर्ने र डिसेन्ट्रलाइज गरिनुपर्छ भन्ने कोणबाट तपाईँ हामी सबै मिलेर पहिला अधिकार लियौँ। हामीभित्र नभएका कुराहरू, नमिलेका कुराहरू, ऐन नियमावली कुराहरू त हामी मिलाउँदै जाने कुरा हो।
ऐन त त्रुटिपूर्ण छ मान्नुहुन्छ, प्रहरी ऐन त्रुटिपूर्ण हो प्रदेशको काम जसरी सुन्नुहोस् न, यस्तो भयो कि त्यहाँ महानिरीक्षक हुन्छ, यहाँ पनि तपाईँ महानिरीक्षक बनाउने, प्रदेशको एउटा समायोजन, प्रहरी समायोजन सम्बन्धी एउटा ऐनमा अर्कै व्यवस्था गरेको छ।
अनि काम गर्दै जाँदाखेरि, किनभने कामै सुरु गरेको छैन, काम सुरु गरेपछि त देखियो भने त्यो गरिन्छ।
तपाईँ त्यसलाई क्षेत्राधिकारलाई मिचेर आफू खुसी जसरी यो नेपालकै अङ्ग होइन, म प्रहरीको मान्दिनँ, प्रहरी मेरो अङ्ग होइन, ममा आयो भने म स्वतन्त्र हुन्छु, यसरी तपाईँले ऐन बनाउनु भयो नि।
होइन, यो पदको दृष्टिकोणमा मैले भने ऐनमा त्रुटिहरू भएको हो भने या हामीले काम गर्दै जाँदाखेरि त्यो त्रुटि देखा पर्यो भने यसलाई सच्याएर अगाडि बढ्ने भनिसकेपछि यो कुरा क्लोज भयो। पहिलो कुरा त सङ्घमा जो अधिकार अझै पनि त्यहाँ जो यसले रहिरहेको छ त्यो अधिकार चाहिँ प्रदेश सरकारले कसरी लिने, किन लिने भन्ने कोणबाट तपाईँहरूको कलम चलिनुपर्छ, आवाज चलिनुपर्छ। र मलाई लागेको चाहिँ जो अधिकार छ पहिला चाहिँ प्रदेशमा आओस्, किनभने अधिकार सूचीको, प्रदेशको अधिकार सूचीको पहिलो नम्बरमा शान्ति सुरक्षा रहेछ र त्यो शान्ति सुरक्षा प्रदेशले गर्न पाउने भन्ने स्पष्ट माने व्यवस्था रहेको छ। र सङ्घ अन्तर्गत तपाईँले भने जस्तै त्यहाँ त सेन्ट्रल पुलिस एपिएफ हुनसक्छ, नेपाल आर्मी लगायतका चाहिँ सुरक्षा निकायहरू हुनसक्छ, तर मूल कुरा शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको। त्यसकारण पहिला अधिकार लियौँ, हामीभित्र नमिलेका कुराहरू हामी मिलाउँदै जाने।
मन्त्रीजी, मेरो एउटा जिज्ञासा, केन्द्रमा तपाईँको पनि गठबन्धनको सरकार छ, अब सेनादेखि लिएर अब नियमावली बनाउनुदेखि लिएर सबै हेर्ने प्रदेशभन्दा पनि नजिकले तपाईँको आफ्नै पार्टीका केन्द्रीय अध्यक्षज्यू कमरेड प्रचण्डज्यू हुनुहुन्छ। शेरबहादुर देउवा र प्रचण्डको विचार नमिलेको हो, त्यो विषय यसमा कति प्रभाव पारिरहेको छ? विचार मिल्दाखेरिसम्म आउने, विचार नमिल्दाखेरि नआउने, फेरि मुद्दासम्म अब तपाईँहरू मुद्दामा पनि जानुभयो, अनि त्यहाँ नजिकै भएको तपाईँको गठबन्धनको सरकारको तपाईँको पार्टीको अध्यक्ष प्रचण्डज्यूले गर्न नसकेको काम तपाईँ कसरी गर्नुहुन्छ र कसरी लिने भन्ने कुरा विशेष लागिरहेको, किनभने बारम्बार प्रहार भइरहेको छ संहितामाथि, तपाईँ आफै भनिराख्नु भएको छ अधिकार दिन चाहिरहेका छैनन्, तपाईँको आफ्नै केन्द्रीय अध्यक्षज्यू शेरबहादुर देउवासँगै बसिराख्नु भएको छ, त्यति भन्दा भन्दै पनि यो किन यस्तो यो जालझेल जस्तो कुरा आइरहेको छ, त्यो बारे थोरै स्पष्ट पारिदिनुहोस्।
होइन, यो पार्टीगत कुरा एउटा हुन सक्ने हो, सबकै आफ्नो स्ट्यान्ड हुने कुरा त एउटा होला, तर म यो सम्मानित चाहिँ यो कुर्सीमा बसिसकेपछि र विगतमा लामो समयदेखि ऐतिहासिक जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा आफू होमिसकेपछि म चाहिँ संहिताको पक्षधर हुँ र संहितालाई कसैले चाहिँ त्यसलाई चाहिँ अवरोध गर्न खोज्छ र उत्पीडित समुदायलाई अधिकारबाट वञ्चित गर्न खोज्छ भने त्यसको म प्रतिरोध गर्छु। र यो चाहिँ शान्ति सुरक्षाको अधिकार पहिलो सूचीमा रहेकोले भने यो प्रहरी भर्नाको प्रक्रिया जो बढाइएको छ यो एकदम गैर कानुनी र गैर संवैधानिक हो। त्यसकारण यसलाई रोकिनुपर्छ र यो तत्काल
तपाईँ बोलिराख्नुपर्छ, प्रचण्डजी खोइ बोल्नु,
त्यो एकदम चाहिँ प्रदेश सरकारले दिनुपर्छ भन्ने नै हो।
तपाईँले बोले।